माइक्रोसफ्ट वर्डमा नेपाली टाइपिङ गर्दा विभिन्न खालको इररहरू आउन सक्छ। त्यस्तो इररहरूलाई हामी कसरी इरर फ्री बनाउन सक्छ भन्ने बारेमा यो भिडियोमा देखाउन गइरहेको छु। तपाईलाई पहिला त हामीलाई नेपाली टाइपिङ गर्नको लागि नेपाली फन्ट हुनुपर्छ तपाईको कम्प्युटरमा। जस्तो नेपाली टाइपिङ गर्ने फन्ट प्रीति फन्ट, काली, प्रीति, कान्तिपुर, सगरमाथा जस्तो विभिन्न फन्टहरू छ। तपाईलाई फन्ट कसरी डाउनलोड गर्नुपर्छ भन्ने कुरा थाहा छैन भने यो भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोस्, त्यसमा मैले भिडियो फन्ट कसरी डाउनलोड गर्नुपर्छ भन्ने कुराहरूको बारेमा एउटा भिडियोको लिङ्क दिनेछु। यसमा चाहिँ हामी नेपाली टाइपिङ गर्दा गर्नुपर्ने सेटिङहरूको बारेमा सिम्पल छ, यो सेटिङ गर्न गइरहेको छ। पहिला त जस्तो म तपाईलाई केही इररहरू देखाउन चाहन्छु। जस्तो म यसमा फर्स्टमा PREETI Preeti font choose गर्छु, इन्टर गरेँ। म यसको साइज अलिकति ठुलो दिन्छु तपाईँलाई देखाउनलाई, 28 राखेँ। र जस्तो म काका लेख्न चाहन्छु SFSF space दियो भने जस्तो फर्स्ट वर्डमा यसमा इरर आइरहेको छ, हाफ जस्तो देखिरहेको छ। त्यस्तै गरेर उकारहरू पनि यसमा समस्या हुन्छ, जस्तो S inverted comma S inverted comma what कुकुर लेख्दा यसरी इरर भइरहेको छ। अब यसलाई चाहिँ कसरी इरर फ्री बनाउन सक्छ त भन्दा हामी एउटा सेटिङ गर्नुपर्ने हुन्छ। यसको लागि सिम्पल सेटिङ छ। त्यसको लागि यो तपाईँको माइक्रोसफ्ट वर्ड 2007 को भर्जन छ भने तपाईँको यसमा अफिस बटनमा क्लिक गर्नुहोस्। यो साइडतिर तपाईँले अप्सन देख्नुहुन्छ, तर यसमा चाहिँ मेरो यो 21 को भर्जन छ। यसमा फाइल मेनुमा क्लिक गर्नुहोस्, यसमा अप्सन यहाँनिर छ, यसको चाहिँ अप्सनमा क्लिक गर्नुहोस्। त्यस पछाडि प्रोफिङ, अरू प्रोसेस सेम हुन्छ तपाईँको 7 र अरू भर्जनमा। प्रोफिङमा गइसके पछाडि अटो करेक्ट अप्सनमा जानुहोस्। यसमा विभिन्न अप्सनहरू छ। हामीले चाहिँ यो अटो करेक्ट अप्सनमा भएको 7वटा टिक मार्कलाई चाहिँ पालै पालै रिमुभ गर्नुहोस्। 1 2 3 4 5 6 7 एन्ड यो अटो फर्मेट एज you टाइपमा क्लिक गर्नुहोस्। यसमा एक नम्बरको यो टिकलाई रिमुभ गरिदिनुहोस्। यसमा लेखेको छ straight quote with smart quote भन्ने। त्यस पछाडि तपाईँको कम्प्युटर यसलाई ओके गर्नुहोस्। अगेन यो विन्डोको पनि ओके गर्नुहोस्। अब टाइपिङ गर्नुहोस्, तपाईँको इरर फ्री भइसकेको हुन्छ। जस्तो म अगेन काका लेख्छु, SFSF space या फाइन, अगेन काका कुकुर S inverted comma invert S inverted comma what. यसरी चाहिँ हामी माइक्रोसफ्ट वर्डमा एरर फ्री टाइपिङ गर्न सक्छौँ। F9।